नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो गाउँ घर न्यूज। म हुँ तपाईँको समाचार प्रस्तोता। देश तथा विदेशका ताजा सत्य र विश्वसनीय समाचारहरू लिएर हामी उपस्थित भएका छौँ। अब सुरु गरौँ आजका मुख्य समाचारहरू। सुरुमा राष्ट्रिय समाचार। बाँदरलाई सलामी दिनुपर्छ भनेपछि आशिका तामाङको नियमापत्ति। प्रतिनिधि सभा नियमावली अनुसार जेठ महिनामा एउटा र असार महिनामा अर्को गरी दुई पटक प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुनुपर्ने हो। तर दुवै महिनामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम गर्ने विषय संसदीय क्यालेन्डरमा आएको छैन। मानव तस्करीमा संलग्नहरूमाथि सरकारले कडा कारबाही गरोस्, खुसबु ओली। जिल्ला अदालतले मुद्दा संशोधनको अनुमति दियो भने रवि लामिछाने लगायतमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता भएर सहकारी ठगीको आरोप मात्रै बाँकी रहनेछ र पीडितहरूसँग मिलापत्रको बाटो खुल्नेछ। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले प्रधानमन्त्री बालेन्द्र शाहले जानेर बुझेर नै संसदको अवहेलना गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले भने, सार्वभौम संसदको हुर्मत, लोकतन्त्रमाथि निर्मम प्रहार। गगनको गुनासो, पार्टी मिलाउने प्रयासै भएन भनिन्छ, गर्नु चाहिँ के पर्ने हो? नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टी मिलाउने प्रयास नभएको भन्ने कुरामा चित्त दुखाइ व्यक्त गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै आफूले विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिभन्दा बाहिर रहेका नेता मिलाउन निकै प्रयास गरेको दावी गर्दै प्रयासै नगरेको भन्ने कुरामा चित्त दुखाइ व्यक्त गरेका हुन्। 111 बिघा 5 कट्ठा 3 धुर जग्गामा 2733वटा घर, भवन, मन्दिर, आश्रम, कुटी र घर टहरा निर्माण भएको ठहर गर्दै आयोजनाले अतिक्रमित जग्गा र त्यहाँ बनेका भौतिक संरचना हटाउन प्रशासनसँग अनुरोध गरेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले काङ्ग्रेसको पार्टी सभापतिका रूपमा अहिले घर झगडा भन्दा पनि देशका मुद्दामा चिन्तन गर्ने बेला भएको टिप्पणी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले काङ्ग्रेसको आन्तरिक समस्याभन्दा ठूलो अहिले देशका समस्या रहेको बताएका हुन्। सरकारवालाहरूले संसदमा सामाजिक विषयले प्राथमिकता पाउन नसकेको बताएका छन्। राजनीतिक विषय नै प्रमुख भन्दा आम नागरिकका दिनानुदिनका विषय र अन्य सामाजिक विषय ओझेलमा परेको बताएका हुन्। कलाकार दीपक राजगिरीले सामाजिक सञ्जालमा बालेनप्रति लक्षित गर्दै लेख्छन्, कालो लगायो कालै हिट, सेतो लगायो सेतै भाइरल, चिज खाए चिजै हिट, कुनै मन्दिरको कुरा गरे त्यही भिड, जति विरोध गर्यो त्यति फलोवर्स बढ्ने हिट, कुन दिन भगवानलाई नै मुद्दा पर्छ। काठमाडौँ स्थित मत्स्यनारायण मन्दिरमा एक महिनासम्म सञ्चालन हुने मत्स्यनारायण मेला आजदेखि सुरु भएको छ। विश्व सडक सुरक्षा सप्ताह 2026 को अवसरमा सबै नागरिकको चिनारी सडक दुर्घटना न्यूनीकरणमा हाम्रो जिम्मेवारी नारासहित काठमाडौँमा प्रभात फेरी कार्यक्रम सम्पन्न भएको छ। राष्ट्रिय सडक सुरक्षा परिषद र काठमाडौँ उपत्यका ट्राफिक प्रहरीको संयुक्त आयोजनामा भएको कार्यक्रममा विभिन्न सरकारी निकाय, सुरक्षा निकाय, सङ्घ संस्था र सर्वसाधारणको उल्लेख्य सहभागिता रहेको थियो। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाह लेख्छन्, न स्वार्थको राजनीति न झुटो अभियान, जनताको भरोसा नै हाम्रो पहिचान, देश बनाउने सपनामा जुटेका छौँ हामी, नेपालभन्दा माथि छैन कुनै सम्मान। सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन शाह नेतृत्वको वर्तमान सरकारलाई देशमा भएका 65वटा ठूला भ्रष्टाचारका काण्डका मुख्य दोषीहरूलाई तत्काल कानुनी कटघरामा उभ्याउन माग गर्दै सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न कडा अपिल गरेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 सिफल स्थित श्री बाल व्यवसायी केन्द्र माध्यमिक विद्यालयमा जडान गरिएको लिफ्ट केवल एउटा संरचना मात्रै होइन, धेरै परिवारका लागि आशा र सहजताको ढोका बनेको छ। श्रवण दृष्टिविहीन, अटिजम, बौद्धिक तथा विभिन्न प्रकारका अपाङ्गता भएका बालबालिकाले अब कुनै कठिनाई बिना आफ्ना कक्षा कोठासम्म पुग्न सक्ने भएका छन्। हिन्दू परम्परा अनुसार आजदेखि असार 1 गतेसम्म मलमास अधिक मास परेको छ। यस अवधिमा सौर्य र चन्द्रमासको सन्तुलन बिग्रने भएकाले शास्त्रमा केही विशेष माङ्गलिक तथा नयाँ धार्मिक कार्यहरू गर्न वर्जित गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका अत्यन्तै विश्वासिला र प्रभावशाली सञ्चार तथा उत्तर पूर्वी विकास मन्त्री ज्योतिरादित्य सिन्धियाले सिक्किममा आयोजित कार्यक्रममा नेपाली भाषामै भाषण गर्दै आफू नेपाली रगत भएकोमा गर्वका साथ नेपालसँगको आफ्नो चौतर्फी नाता खुलाएका छन्। सभामुख डोल प्रसाद अर्याल भीमढुङ्गा तेक्वान्दो दोजाङद्वारा आयोजित वडा अध्यक्ष कप दोस्रो जिल्ला स्तरीय तेक्वान्दो प्रतियोगिता 2083मा सहभागी भई खेलाडीहरूलाई हौसला प्रदान गर्दै इङ्ग्लिस क्लब चेल्सीले जावी अलोन्जोलाई नयाँ मुख्य प्रशिक्षक नियुक्त गरेको छ। लिग 2 अन्तर्गत नेपाल विरुद्ध 194 रनमा समेट्यो स्कटल्यान्ड, ललितले लिए 4 विकेट। के नेपालले यस श्रृङ्खलाको अन्तिम खेल पनि जित्न सक्नेछ। आजका प्रमुख समाचारहरू यति नै। हाम्रो गाउँघर न्युज हेरेर हामीलाई साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँलाई हाम्रो प्रस्तुति मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, हाम्रो पेज फलो गर्नुहोस् र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। साथै तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरेर अवश्य जानकारी दिनुहोस्। फेरि भेटौँला अर्को समाचार बुलेटिनमा। नमस्कार।